वाम गठबन्धन जिन्दाबाद। के को सिद्धान्त, के को विचार?
फेरि त्यो त हुन्छ, तयारी भइरहेको छ भन्ने।
त्यो के वाम लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद के को लागि त्यो? बहुदलीय कम्युनिस्ट कहाँबाट आयो त्यो विचार? यस्ता पाङ्ग्रे गफहरू छोडिदिउँ। तिनीहरूसँग भएर के काम लाग्यो र यिनीहरूसँग नहुँदा के फरक पर्छ? ल, हिजोका पार्टीहरूसँग भएर के काम लाग्यो र अहिले भएको आएको जितिया पार्टीसँग नहुँदा के फरक पर्छ? बरु यसलाई त धेरै सजिलो छ, चाहिएन। हिजोको आन्दोलनहरूबाट विभिन्न कालखण्डका आन्दोलनहरू त्यो क्रिया प्रतिक्रिया र तत्कालीन अवस्थामा त्याग बलिदान गरेका जम्मै मिलेर संविधान बनाएको छ। संविधानले पद सिर्जना गरिसकेका छ। त्यो पदमा बसेर सिग्नेचर गर्नलाई जसलाई राखे नि भइहाल्यो नि, हुँदैन? भोट हाल्न त लाटो गाडो जस्तो भए पनि चल्दो रहेछ होइन? भोट त हाल्न चल्यो नि त, गन्दा बढी आउने जित्यो नि त।
होइन, एक
100 जना लाटाले भोट हाले, 4 जना डाक्टरले भोट हाले एउटालाई, अहिले जित्छ कसले?
एक सयजनाले आलेकाले जित्यो।
यसले जित्छ। सिस्टमै त्यो बनाए पछाडि जम्मै खोजेर पाउँछौ, डाक्टर नछुटो भने त हो नि। अब यो रहे पछाडि उसको विचार चाहिन्छ भनेर भन्नु, त्यसमाथि उसको विचार के अहिले? यसको त होइन,
रासोपाको विचार के त अब?
रासोपाको विचार भने यसको त यो के अरे उखान छ नि हाम्रो, सादा जीवन उच्च विचार भन्छन् नि, त्यो होइन। शानदार जीवन उच्च विचार भएको पार्टी भने रासोपा हो।
ए शानदार जीवन उच्च विचार
शानदार जीवन उच्च विचार भएको पार्टी हो।
किन?
अब त्यो पार्टीको कसरी माओवादी 17 जना, काङ्ग्रेस 18 जना, एमाले 13 जना, अनि परेल लिएर हिँड्या 19 जना, राजा चाहियो भने 17 जना, अनि त्यस पछाडि गएर बिन्दास घुम्न पाउनुपर्छ भने 20 जना, जोडेर 182 पुऱ्याएको छ।
राष्ट्रिय खिचडी पार्टी भयो।
क्वाटी राष्ट्रिय क्वाटी party. I go to toilet, I go to toilet भन्ने गरेको थियो नि त केटाकेटीमा। लङ टोइलेट आयो भन्न आउँदैन थियो नि त।
ए I go to toilet.
Go to toilet भने पछाडि लङ टोइलेट हुन्थ्यो हाम्रो। गो टु टोइलेट भने पछाडि चाहिँ पिसाब फेरेर मात्र जाने भन्ने हुन्थ्यो होइन। त्यस्तै गरी भन्नलाई सोध्ने मान्छे जस्तै हामीहरूले तलब भत्ताको सुविधासहित मेरो काम गर भनेर भोट लगाएर भोट सेवा आयोग पास गराएर सदन पठाएको मान्ने होइन, खेतालो।
प्रमुख चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी र अब बन्ने सरकार, बालेन नेतृत्वको सरकार र संसदहरूलाई आज रासोपाले गराएको अभिमुखीकरण तालिम, आला काँचा सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा यति बेला रासोपाले प्रशिक्षण दिइरहेको छ, विज्ञहरूबाट प्रशिक्षण गराइरहेको छ। कसरी हेर्नु भएको छ यो पछिल्लो समयको रासोपाको गृह कार्यलाई यहाँले?
दुई दिने कार्यक्रम भने त्यो अधुरो कार्यक्रम हो, यो एउटा कर्मकाण्ड जस्तो मात्रै हुन्छ। रासोपाका सभासदहरूलाई कम्तीमा 2 हप्ताको चाहिँ तालिमको जरुरी छ, किनभने रासोपामा अहिले उसको बाध्यात्मक अवस्था, निर्वाचनमा टिकट लिनुपर्ने मान्छे, पार्टी भर्खरै खुलेको, त्यस पछाडि गएर अगाडि उठ्छु भन्ने आउने मान्छेहरू त्यस तदनुरूपका कार्यकर्ताहरूलाई दिएको र क्षेत्रीय रूपमा कसको प्रभाव कति छ के छ त्यसलाई हेरेर अब यतिसम्म गर्नु पर्यो कि कसको गीत बिकिया छ, कसको स्ट्याटस कसले हेरेको छ, कसका फलोवर्स कति छन्, कसको टेलिभिजन च्यानलमा कति मान्छेले विज्ञापन कति बढी आउँछ होइन। यस्ता भए ती सबै चाहिने जति हिजो पूर्वकालमा एमाले गरे जस्तो जसले जेमा आयो त्यही होइन। जातीय राज्य भनेर दिएको छ, दलितलाई उन्नति दिएको छ होइन। अब घर घडेरी जम्मैलाई होइन के अरे त्यो होइन बेरोजगारलाई काम भन्ने नारा थियो नि पहिला कम्युनिस्टहरूको, हेपिएकालाई माम होइन, जोतालाई खेतबारी, बेरोजगारलाई काम होइन। अनि त्यसपछि गएर अर्को के थियो, के हेपिएकालाई माम भनेर मिलाएको छन् तिनीहरूको, 4वटा थियो बिर्सेँ मैले होइन। त्यस्तो त्यो घरबारीदेखि लिएर घर खेतबारीसम्म, जोतालाई खेतबारी होइन, बेरोजगारलाई काम, हेपिएकालाई माम भनेर के के भन्थे, त्यस्तै यिनीहरूले जम्मै कुराहरूलाई दिएको छ, तर नारा थिएन।
रासोपा भनेको त
रासोपाले नारा चाहिँ थिएन हेर्नुहोस् है, किनभने अहिले रासोपामा आएका मान्छेहरू 15-20 जना जति, 10-12 जना कति छन्, 12-15 जनादेखि 20 जना जति कति छन्। नेकपा माओवादीहरू छोडेर माओवादीकै नेताहरू होला, राजीनामा पनि नदिए, कारवाही पनि नपरे मान्छे सांसद भइसक्यो रासोपाको
12 जना कति भन्दै हुनुहुन्थ्यो हिजो एकजना पूर्व सांसदले।
हिजो पूर्व सांसदले, होइन? त्यो माओवादी पनि त्यहाँ आएछ। काङ्ग्रेस देखिहाल्नु भयो, बालनलाई थर्काउने मान्छे बालन प्रधानमन्त्री भएन भने आलार मर्छु भन्ने पनि सांसद भएर आइछन्, जो अनुभवी छन् धेरै सल्लाहकार।
तर जान्नेलाई छान्ने पार्टी भनेको रासोपा अब सांसदलाई
सुन्नुहोस्, जान्नेलाई होइन, जान्ने गरी छान्ने। अब छानिएकालाई जान्ने बनाउनु पर्ने छ। रासोपाको जान्नेलाई छान्ने होइन, छानिएकालाई जान्ने बनाउनु पर्ने छ, होइन? नारा उल्टियो, समय परिवर्तित भयो। अनि त्यसपछि गएर उसलाई के छ भनेदेखि त्यो काङ्ग्रेसबाट आउने त्यतिकै छन्, एमालेबाट आउने त्यतिकै छन्, माइतीघर मण्डलमा गएर ड्याङ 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 गरेर कराएर बस्नेहरू पनि टिकट पाएर आएका छन्, टिभीमा समाचारहरू पनि त्यतिकै छन्, युट्युबमा अन्तर्वार्ता दिनेहरू त्यतिकै छन्, पार्टी पार्टी भनेर दौडेर हिँड्ने त्यतिकै छन्, साथीले लिएर आएर टिकट दिलाइदिए उत्तिकै छन्। जम्मा जोडेर पो 182 पुगेको छ त। अब यिनीहरूको विचार के, विमर्श के, फोटो खिचेर हिँड्ने मान्छे त्यतिकै छन्, भ्लग बनाउने छुट्टै छन्, टिकटकमा लाइभ बसेका छुट्टै छन्, गीत गाउने छुट्टै छन्, मादल बजाउने छुट्टै छन्, नार लाउने छुट्टै छन्, माइतीघर मण्डलाबाट मण्डलीहरू कति निक्लिया छन्, यी सबै कुराहरूको समायोजन क्वाटी पार्टी छ, क्वाटी। अब यो पार्टीले 2 दिन दिए भरा पार्टीको सिद्धान्त त सबै गराउन सकिने अवस्था हुँदैन, स्कुलिङ छैन भन्न खोज्या। जस्तो हिजोका दलहरूमा के थियो भनेदेखि पार्टीको सिद्धान्त, सिद्धान्तको व्याख्या, व्याख्या पछाडि गएर त्यो पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, अनि त्यस पछाडि गएर जिल्ला कार्य समिति, अनि पार्टीका उद्देश्यहरू त्यसको बारेमा व्याख्या गर्ने दुनियाँथरी थियो। र त्यसमा नेताहरूले अझ केही मान्छे बाहिरबाट लिएर आयो भने उनीहरूका लागि पिए अथवा केही एउटा आफ्नो पार्टीको मान्छे राखिदिन्थ्यो, होइन? त्यो थियो भनेदेखि अनि राष्ट्रमा के छ, को चाहिँ आएको छैन भन्नुहोस् त। अनि यिनलाई 2 दिन सिकाएर पुग्छ?
सबै धेरै व्यक्तिहरू त हिजो जेएनजी आन्दोलनमा सरिक हुने व्यक्तिहरू छन्।
कोही आग लाउन सिकेका, कोही आग लाउने नै आइरहेछन्, कोही सर्वोच्च चलाउँदाखेरि नाच्ने पनि आइछन्, कोही नाच्न लाग्छन्, भयो ती सबै आइछन्।
विरोधीहरूले भन्न थालिसके सबै अराजकहरू संसदमा पुगे भन्छन्।
ठिक छ, अराजक राजक जेसुकै हुन्, हिजोका पनि ज्यानमाराहरू पनि गएर जितेर आएका थिए, गोलीगट्टा बोकेर हिँड्या पनि परेका थिए, होइन? त्यो हिजो काङ्ग्रेसले पनि आन्दोलन गरेकै हो, होइन? अराजकता अराजकता हुन्छ नि। पञ्चायतको लागि काङ्ग्रेस जति अराजक को थियो र? काङ्ग्रेस जस्तो मुठीभरका अराष्ट्रिय तत्त्व भनेका काङ्ग्रेस र कम्युनिस्ट, जसले 35 वर्ष खायो देश,
62-63मा माओवादी अराजक थियो।
होइन? हामीले समाचारमा सुने होइन, रेडियो नेपालबाट भने होइन, हाम्रो रेडियोले बोले होइन, मुठीभर अराष्ट्रिय तत्त्वहरूको भड्काउमा नआउन भनेर समाचार आउँथ्यो। सुने अब हामीले यी जम्मै कुराहरू सुन्नु त पर्छ हेर्नुहोस्, तर यिनलाई अब जनताले दिए अभिमतबाट आएका हुन्। पहिलो कुरो यिनीहरूलाई माननीय भनेर सम्बोधन गर्नु हुँदैन, यी जम्मै खेताला हुन् नि। फेरि
ए माननीय भनेर सम्बोधन गर्नु हुँदैन।
मान्य हुनलाई मान्न योग्य काम गरेर निस्के पछाडि मात्रै मान्य भन्नुपर्छ। यी जनताका प्रतिनिधिहरूले भोट हालेर पठाएको नियुक्ति गरे होइन भने के का लागि पठाएको हामीले? हाम्रो काम तिमीहरू राम्रोसँग गर,
राष्ट्र
हाम्रो काम राम्रोसँग गर, हामीले तिरेको करको सही सदुपयोग गरिदेऊ, हामीहरूको काम गर्ने बेला नीति निर्माणहरू गर्ने ठाउँमा त्यो सब मजाले गरिदेऊ, हामीले तिरेको करले बन्दै गरेका विकास निर्माणहरूलाई बेलैमा सिद्ध्याइदेऊ, हो, छारो धुलोहरू उडेर व्यापक गाह्रो हुन्छ त्यसलाई चाँडो गराइदेऊ। यो काम गर्नलाई हामीले खेतालो खोजेर पठाएको मोनिटर, क्या मोनिटर, स्कुलमा पढ्दाखेरि हामीले एकजनालाई मोनिटर नियुक्ति गर्ने गरेको थियो नि सरले, अनि शिक्षकसँग सोध्नु नभ्याए पछाडि त्यसलाई हामीले I go to toilet, I go to toilet भन्ने गरेको थियो नि त केटाकेटीमा। लङ टोइलेट आयो भन्न आउँदैन थियो नि त, Go to toilet भने पछाडि लङ टोइलेट हुन्थ्यो हाम्रो, गो टु टोइलेट भने पछाडि चाहिँ पिसाब फेरेर मात्र जाने भन्ने हुन्थ्यो, होइन?
ए I go to toilet.
त्यस्तै गरी भन्नलाई सोध्ने मान्छे जस्तै हामीहरूले तलब भत्ताको सुविधासहित मेरो काम गर भनेर भोट लगाएर भोट सेवा आयोग पास गराएर सदन पठाएको मान्य होइन, खेतालो।
तर हेर्नुहोस् त, अब रासोपाभित्र पनि पहिलाकै ट्रेन्ड पछ्याउनेहरू देखिएका छन्। सुदन गुरुङले त भनिसके कि म तलब भत्ता गाडी केही पनि सुविधा लिन्न।
यो चाहिँ वाहियात हो होइन, यस्ता कुराहरू राख्नु हुँदैन। त्यो अवालेको बारेमा धेरै कुरा नगरौँ होइन। अवाले होइन, सुदन गुरुङ भने सिंहदरबारबाट बाहिर निस्किने होइन भने हो, यी गफ नगरौँ।
हो हो।
त्यतिखेर सुदन गुरुङले के भनेको थियो भने पहिला यो सांसदलाई यत्रो सुविधा किन नदिउँ, राजनीति गर्ने मान्छेलाई किन तलब दिने नदिउँ, यिनीहरूलाई गाडी पनि नदिउँ हुँदैन भने अस्तिको भिडियो छ। त्यो भिडियो अहिले भाइरल छ। त्यो भाइरल भइसके पछाडि पत्रकारहरूले के सोध्ने क्वेसन, हामी कहाँ पत्रकार पनि पत्रकार छैनन् हेर्नुहोस् होइन, व्यवसायी हुन् होइन।
सोधिहाल्छन्।
हामीहरू त यो युट्युबमा प्रश्न सोध्ने तपाईँहरू जस्तालाई त पत्रकार भनिँदैन हेर्नुहोस्। पत्रकारिता पढेर आएका पत्रकारितै गरे मान्छे छैन नि त तपाईँहरू जस्ता भनिन्छु है मैले, फेरि जम्मैलाई भने होइन, किनभने पेसा पत्रकारिता होइन कि क्यामेरा आफैले किने, भिडियो आफैले रेकर्ड गर्ने, एडिटिङ आफै गर्ने, डाउनलोड आफै गर्ने, जति आउँछ त्यतिमा चित्त बुझाउने। यो मान्छेलाई कसरी पत्रकार भन्ने? पत्रकार भनेको नितान्त पत्रकारिता गरिन्छ। तपाईँहरू त पत्रकारिता व्यवसायी,
व्यावसायिक पत्रकारिता।
व्यावसायिक पत्रकारिता होइन। व्यावसायिक पत्रकारिता भने त तपाईँले नियुक्ति गरेको अर्को व्यक्ति, उसले आफ्नो काम पत्रकारिताको धर्म गर्नेलाई त्यसलाई व्यावसायिक पत्रकारिता भनिन्छ। तर तपाईँहरूलाई आफै व्यावसायिक पत्रकारिता हुनलाई तपाईँ त पत्रकार मात्र होइन, सञ्चार व्यवसायी शुद्ध हो नि त। सानो वर्गको संचार व्यवसायी हो तपाईँ होइन, सञ्चारको व्यवसायी। त्यसरी चाहिँ भन्दाखेरि उपयुक्त शब्द हुन्छ। किनभने अनि यिनीहरूसँग नयाँ कन्टेन्ट के सोध्ने, अब प्याट्टा लाए सोधिहाले, अब के भन्नु, हिजो बोलेको छ आज त खान्छु भन्यो भनेदेखि त जस्तो हर्क साम्पाङलाई के भन्यो, बेला बेला गएर सोधे अरूले पनि, तपाईँ के गर्ने भने म मेरो तलब लिन्छु, घुस खान्न, that's it. त्यो बहुत राम्रो हो।
पाइयो।
कस्तो कुरो गरे, दिनभरि हाम्रो काममा पठाएको खेतालो हाम्रो तलबले ज्याला लिनु भन्न पाउँछ? त्यसलाई गुहारे बोलाएको र हामीले काम गर्नु परेन।
काम गरिदिनु पर्यो जनताका लागि।
काम गर्ने पछाडि कामको पारितोषिक दिइन्छ। हामी गएको आएको भाडा पनि दिने भनेको छ हामीले, बैठकमा बसेर भत्ता पनि दिने भनेको छ, मासिक तलब दिइकन बैठकको भत्ता छुट्टै दिने, हजार हजार हात्ती हात्ती
हजार हजार रुपियाँ छ। संसदीय समितिको बैठकको पनि छ।
संसद छ, एकै दिन 3टा बैठकमा गए 3000 खाऊ, त्यो छ। त्यसकारण दिएर राखेको हुनाले हामीले यिनीहरूलाई मान्ने भन्नु हुँदैन। मान्न योग्य काम गरे पछाडि अथवा यिनीहरूले 5 वर्ष कार्यकाल इमान्दारीपूर्वक पुरा गरे पछाडि चाहिँ अनि माननीय भए है यिनीहरू, माने नि त काम, अब मान्ने भन्नु पाइन्छ होइन। तर अहिले चाहिँ यिनीहरू तलब खान्जेल चाहिँ हामीले मान्ने भन्नु हुँदैन है। यिनले तलब त्यो पारितोषिक बोकन्जेलसम्म खान्जेलसम्म यिनीहरूलाई मान्ने भन्नु हुँदैन
संसदहरूलाई प्रशिक्षण दिनका लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले गृह कार्य गर्यो, उसले सुरु गर्यो।
हो।
मन्त्रीमण्डल विस्तारका लागि चाहिँ बालेन_शाहले कस्तो गृह कार्य गरेका छन् जस्तो लाग्छ?
त्यसको लागि त केही गर्नु परेन। बालेन_शाहको त पर्सि पहिला संसदीय दलको नेता बन्न दिउँ होइन, हामी चाहिने भन्दा अगाडि नहतार्यौँ होइन। आजको अहिले भोक लागिरहेछ, भोलि बिहान के खाने भनेर सल्लाह गरे जस्तो कुरो हो यो होइन।
तर सिङ्गो रासोपाले अब
सुन्नु न सुन्नु, भोलि पनि खान त खाइन्छ नि त, अब भोलिको बारेमा नसोच्नु भने होइन, सोच्नु, तर अहिले हल्ला गर्नु चाहिँ भोलि बिहान तरकारी के पकाउने भनेर श्रीमान श्रीमतीले सल्लाह गरे जस्तो कुरो हो होइन।
खाइन्छ।
आज भोगै छ आफू, अहिले खाजा के खाने कुरो छैन, अब भोलि बिहान र भोलि बेलुकालाई के बनाउने त अब भनेर तयार गरे जस्तो कुरो हो होइन। एक महिनालाई रासन के किन्ने भन्ने सल्लाह गर्नु उचित हो, तर भोलि बेलुकालाई तरकारी के पकाउने भनेर सल्लाह गर्नु भने त्यो बेतुकेर समय टाइम पास गर्ने अर्को ठाउँ नभेटिया मान्छेले हो। सब निर्वाचन प्रक्रियाको निर्वाचन प्रक्रियै समापन भइसकेका छैन होइन, कार्य सम्पादन पुगिसकेका छैन।
5 गते मात्रै समानुपातिक सांसदले प्रमाणपत्र पाउँदैछन्।
सुन्नुहोस्, अब 5 गते पाउने भने चाहिँ पर्सि मात्रै पाउँछन्, त्योभन्दा नि अगाडि भोलि बिहान या सांसदहरूको फेरबदल हुनसक्छ फेरि अझै पनि। किन हुन्छ भनेदेखि संवैधानिक रूपबाट क्लस्टर मिलेन भने सो सच्याउनलाई निर्वाचन आयोगले दललाई स्वीकृति दिन्छ। सच्याउनु भने एउटा जेको अर्को हाल भने हो। अहिले सांसद तोकिया मान्छे भोलि अर्कै हुनसक्छ, तोकिया त बाहिर जान सक्छ नि।
तर सार्वजनिक गरिसकेका छ नि त निर्वाचन आयोगले।
अनि सुन्नु न, गरेर केही फरक पर्दैन, त्यो सच्याउने कुन क्लस्टरमा सचिने हो त्यही जान्छ। यद्यपि पार्टीहरूले आफैले पनि क्लस्टर मिलाएरै लगिसकेका हुन्छन्, किनभने संविधानमा अनुसूची र व्यवस्था गरिसकेका छ संविधानले, कति प्रतिशत कुन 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 मान्छे हुनुपर्छ, क्लस्टर कसरी छुट्याउने भन्ने कुराहरू भएको छ।
होइन, सबैले भाग पाउने भने रासोपामा मात्रै हो, अरूले भाग पाउने होइन। अरू कहाँ झगडा पर्ने हो? जस्तो माटोमा झगडा पर्यो, क्लस्टर मिलाउँदा 11 चाहिने, पाउने उसले 4, भाग पुगेन,
पर कराउँदै हुनुहुन्छ एकजना महिला।
कराउँछन् हो। त्यो लास्टकोमा रासोपा पनि पर्छ, अन्तिममा 3-4 जनामा तलमाथि पर्छ। 11का दरले गयो, 11 चौ 11 पञ्चे 55, 5-5 जनासम्म समस्या भएन जातीय उसको मिलाउँदाखेरि, क्लस्टरहरू मिल्दै जाँदा।
अब दुईजनामा समस्या पर्यो।
अरूमा त पर्ने, दुईजनामा समस्या हुन्छ। त्यो पनि हाम्रो पर्सेन्ट काटिसके पछाडि पर्दैन, अर्कोलाई लाने हो होइन। अब खसारेबाट कति लाने भने बट्टाबाट केटाहरूले जित्दै, अब केटी नहाले के गर्नु त? अब महिलाको सङ्ख्या पुऱ्याउनु पऱ्यो 91 जना
13जनाले त छोरी मान्छेले पनि जित्नु भएको थियो।
होइन। 13 जनाले जिते पनि त 91 जना त पुऱ्याउनु पऱ्यो।
पर्यो।
13 जना भएको हुनाले केटी मान्छेले जिते हुनाले केटो एउटालाई तान्न नि पाइयो, केटै तान्नुपर्छ भन्ने छैन, त्यसमा केटी पनि तान्न पाइन्छ। जस्तो नेपाली काङ्ग्रेसले 13 जना भए पुग्थ्यो, 15 जना हाल पहिला
91 होइन 61 पुऱ्याउनु पर्थ्यो।
91 जना पुऱ्याउनु पर्छ कि पुरै संसदमा, पुरैमा पुऱ्याउनु पर्छ भने तैँले यतिजना के महिलासहित यो थरको सहित तैँले यतिजना पाउने भनेर दिया हुन्छ क्या। भने पछाडि त्यो समावेशीको कुरा लिएर गयो, यो जनताले अहिलेसम्म बुझेको छैन, त्यही भएर यो घाँडो भइरहेछ यो समानुपातिकको। र अब चाहिँ एउटा कुरो समानुपातिकमा जनजाति चाहिँ फाल्नुपर्छ। अब जनजाति अब मधेसी, बाहुन, छेत्री, राई, लिम्बू यताउतिबाट त्यो छ नि जनजाति समूह भनेर भनिन्छ नि, त्यो क्लस्टर फालिदिनुपर्छ। अब जरुरत छैन त्यसको आवश्यकता देखिएन। अब
सबै क्लस्टर फालिदिए भइहाल्यो नि महिला बाहेक।
सबै हुँदैन, सबै हुँदैन। महिलालाई प्रत्यक्ष रूपमा 77 जिल्लाबाट 77 वटी जिताएर ल्याए हुन्छ र त्यो बनाउन सकिन्छ। मेरिटै बनाएर लिएर आउनु सबैभन्दा राम्रो हो। त्यो भए पछाडि क्षमतावान महिलाहरू आउँछन्, यो आशीर्वादे महिलाहरू आउँदैनन्। जस्तो सबैभन्दा बढ्ता पढे लेखेका पनि छन्, एकदम राम्रा पनि छन् होइन। अब यो जम्मै तपाईँको के छ भनेदेखि नि यो नाट्यशाला जस्तो छ रासोपामा, यो चाहिँ रङ्गमञ्च जस्तो छ, रङ्गमञ्च, नाट्यशाला नि नभनौँ रङ्गमञ्च,
किन?
सब चामल गरी छानेर हालेका छन् यिनीहरूले। क्षमताभन्दा पनि चामल गोरीलाई विशेष प्राथमिकता दिएको छ। गाउँगोरी होइन कि चामल गोरी प्रसिद्ध हो। तपाईँहरू फोटो खिच्न जानु होला नि त सदन खोलेपछि। अनि त्यसमा अर्को फेरि अब धेरै छन् यहाँ, गाउँगोरी होइन कि चामल गोरी, ब्ल्याक ब्युटी आउट,
चामल गरी भने चाहिँ के? ए
बुझ्नुभयो होइन? रिमा विश्वकर्मा होइन, बुझ्नुभयो नि अब होइन।
बुझेँ मैले।
त्यस्तो त्यो गरिरहेको छ। त्यसमा अन्यथा त केही अप्ठ्यारो पर्दैन म होइन। व्यथिति जहाँनिर हुन्छ त्यहाँनिर अलाउने हो होइन।
हो।
तपाईँको सबैलाई समावेशी होस् भन्ने कुराहरू हो, समावेशी होस् भन्ने कुरा हो होइन। रिसेप्सनिस्ट खोजी गरेर सांसद नखोज भन्न खोजे हो। रिसेप्सनिस्ट खोजे जस्तो होइन, क्यासियर खोजे जस्तो, बिजनेस पोलिसीमा क्यासियर, रिसेप्सनिस्ट, एयर होस्टेस खोजे जस्तो सांसद खोज्नु चाहिँ हुँदैन। यहाँ पनि त्यही नियम लागू नगर भन्न खोजे मात्रै हो मैले
तर संसद त तपाईँको बन्द सूचिया।
होइन। हिजोका नै श्रीमती पातिक बनाए होइन, गर्लफ्रेन्ड अथवा श्रीमती लिएर आएर सालासाली श्रीमती हाले, त्यो भएर विरोध गरे हामीले। नयाँले रिसेप्सनिस्ट लिएर आए, एयर होस्टेस, त्यो भएन, त्यो चाहिँ नगर। भोलि बिहान दाग न अभियोजन नलागोस्, यसको लागि मात्रै प्रश्न उठाएको हो। यद्यपि सांसद हुन योग्य नभएर यो अयोग्य थिए भनेदेखि निर्वाचन आयोगले आफै फालिदिन्छ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सरसर्ती हेर्दाखेरि त सबैजना संसदहरू पढे लेखेका छन्, शिक्षित छन्, योग्यता भएका छन्। अब कतिजना त तपाईँको पिएचडी गरेका नै छन्, 8-10 जना भनेर भनिएको छ। 15-16 जना तपाईँको डक्टरेटहरू छन्, डक्टरहरू छन्, इन्जिनियरहरू पनि 5-7 जना छन् भनेर भनिएको छ।
पाएन होइन। थियो, मैले डक्टर इन्जिनियरहरूको लिस्टमा पनि हेरेको थिएँ, तर के गर्नु विडम्बना, त्यसमा 11 जना मात्रै छान्न पाउने भए, छान्ने ठाउँमा हालेका थिए तिनीहरू। धेरै चिजहरू छान्ने ठाउँमा, तपाईँले भने जस्तो परेका मान्छेहरू छान्ने ठाउँमा परेका थिए। तर विडम्बना के भइदियो भनेदेखि अब केटाहरूले जम्मैले गएर टिकट लिएर गएर चुनाव जिते, समानुपातिमा केटीहरू मात्रै छान्न पर्ने भयो, एयर होस्टेस मात्रै छान्न पर्ने भयो, पाइलट छुट हो क्या,
ए
पाइलट छुट हो क्या, कानुनले गर्दा पाइलट छुट्यो। त्यो छुट्या छनौटलाई पाइलटहरू राखेका थिए, तर पाइलटहरू झगडामा परे, त्यसले समस्या भइरहेछ।
अनि रासोपाको अब एउटा कुरो के छ भने सबै जरुरत पनि छैन है फेरि।
तर एउटा भ्रम सिर्जना गर्न खोजिएको छ नि बोधराज सर, रासोपा भनेको नीति नभएको पार्टी, देश बनाउनका लागि त नीति चाहिन्छ, जबकि पार्टीको नीति नै छैन भने यो पार्टीले कसरी देश बनाउँछ भनेर भ्रम छरिरहेका छन् अहिले विपक्षी।
सुन्नु त, भ्रम छ अहिले यो भन्या चाहिँ पुरानाहरूले होइन, त्यो भन्या तिनका चाहिँ गाला फुट्ने गरी हिर्कायो हुन्छ।
अनि यो भ्रम चिरिन्छ कि चिरिँदैन अब?
सुन्नुहोस् न, तिनका गाला फुट्ने गरी हिर्कायो हुन्छ,
गाला फुट्ने गरी त जनताले हिर्काइसके।
हिर्काउनु पर्छ होइन। त्यो फेरि पनि अर्को त्यो शब्द बोल्यो भने फेरि पनि मुखैले भए पनि गाला फुट्ने गरी हिर्काउनु पर्छ। नेपाली काङ्ग्रेसको आदर्श कहाँ पुऱ्यायो अरे तिनीहरूले? नेपाली काङ्ग्रेसको आदर्श बेचेर खाने नेपाली काङ्ग्रेस होइन, होइन। त्यसको आदर्श मेरो देशको लागि काम लाग्यो थियो त, आदर्श त थियो, थियो, भन्सारभरि थियो, धनसारभरि थियो, कोठा कोठाभरि थियो।
नारा पनि थियो, देश बनाउने नारा पनि थियो,
लागु भयो त, लागु भयो त। अनि नेकपा एमालेको सिद्धान्त के विचार के भन्ने एउटा दिउँ न, सिद्धान्त थियो कि थिएन?
राष्ट्रवाद थियो, थियो।
सैद्धान्तिक रूपले एमाले कसरी हुने के गर्ने भन्ने कुरा त थियो नि त। तिनका घरमा थन्काएर एमाले सिद्धान्त त चल्यो, विचार
साम्यवाद खोइ भन्ने प्रश्न आयो।
भन्ने त्यो विचारले ओतपोत भएको एउटा थियो नि त लोपनुको पार्टी, त्यसको विचार कहाँनिर लागू भयो अरे? अनि यिनीहरूले काङ्ग्रेस र एमाले, एमाले र माओवादी, माओवादी र काङ्ग्रेस साइक्लिक क्रममा मिलाइदिन, फरक ध्रुवका पार्टीहरू एकै ठाउँ गएर वाम गठबन्धन जिन्दाबाद, के को सिद्धान्त, के को विचार,
फेरि त्यो त हुन्छ, तयारी भइरहेको छ भन्ने।
त्यो के वाम लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद, के को लागि त्यो? बहुदलीय कम्युनिस्ट कहाँको कहाँबाट आयो त्यो विचार? यस्ता पाङ्ग्रे गफहरू छोडिदिउँ। तिनीहरूसँग भएर के काम लाग्यो र यिनीहरूसँग नहुँदा के फरक पर्छ? ल, हिजोका पार्टीहरूसँग भएर के काम लाग्यो र अहिले भएको आएको जितिया पार्टीसँग नहुँदा के फरक पर्छ? बरु यसलाई त धेरै सजिलो छ, चाहिएन। हिजोको आन्दोलनहरूबाट विभिन्न कालखण्डका आन्दोलनहरू त्यो क्रिया प्रतिक्रिया र तत्कालीन अवस्थामा त्याग बलिदान गरेका जम्मै मिलेर संविधान बनाएको छ। संविधानले पद सिर्जना गरिसकेका छ। त्यो पदमा बसेर सिग्नेचर गर्नलाई जसलाई राख्ने भइहाल्यो नि, हुँदैन? भोट हाल्न त लाटो गाडो जस्तो भए पनि चल्दो रहेछ होइन? भोट त हाल्न चल्यो नि त, गन्दा बढी आउने जित्यो नि त।
होइन, एक
100 जना लाटाले भोट हाले, 4 जना डाक्टरले भोट हाले एउटालाई, अनि जित्छ कसले?
एकजनाले आलेकाले जित्यो।
यसले जित्छ। सिस्टमै त्यो बनाए पछाडि जम्मै खोजेर पाउँछौ, डाक्टर नछुटो भने त हो नि। अब यो रहे पछाडि उसको विचार चाहिन्छ भनेर भन्नु, त्यसमाथि उसको विचार के अहिले? यसको त होइन,
रासोपाको विचार के त अब?
रासोपाको विचार भने यसको त यो के अरे उखान छ नि हाम्रो, सादा जीवन उच्च विचार भन्छन् नि, त्यो होइन। शानदार जीवन उच्च विचार भएको पार्टी भने रासोपा हो।
ए शानदार जीवन उच्च विचार
शानदार जीवन उच्च विचार भएको पार्टी हो।
किन?
अब त्यो पार्टीको कसरी माओवादी 17 जना, काङ्ग्रेस 18 जना, एमाले 13 जना, अनि पराल लिएर हिँड्या 19 जना, राजा चाहियो भने 17 जना, अनि त्यस पछाडि गएर बिन्दास घुम्न पाउनुपर्छ भने 20 जना, जोडेर 182 पुऱ्याएको छ।
राष्ट्रिय खिचडी पार्टी भयो।
क्वाटी राष्ट्रिय क्वाटी पार्टी होइन, अब क्वाटी जस्तो छ। अब यसलाई विचार विचार भनेर के भन्ने? अब उसले अहिलेको संविधान र अहिलेको व्यवस्था, यो संविधान र व्यवस्था अन्तर्गत अगाडि बढे पछाडि सबैका विचार लिएर आएर बनाएको संविधान, संविधान अन्तर्गत हिँडेको रासोपा सकियो। अब जम्मैको विचार यी छ, यति यति छ। जब तिनवटा पार्टी मिलेर कम्युनिस्ट, काङ्ग्रेस, उग्र दुई जिब्रे एमाले, लठाभद्रे काङ्ग्रेस अनि उग्रवादी माओवादी मिलेर बनाएको संविधान, त्यसमा मिसाइएको के चटनीको लागि, नुन खोर्सानीको लागि मिलाएको, स्वादको लागि मिसाएको तराईवादी, यी सबैलाई मिलाएर बनाएको संविधान, संविधान अन्तर्गत आएको रासोपा, सबैको विचार यी छ, थुप्रिया छ।
त्यही भएर त तपाईँको त्यही भएर यो दुई तिहाई 5 वर्षसम्म रासोपाले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ आमूल बनिरहेको छ अहिले।
केही गर्नु पर्दैन, यिनीहरूले जस्तो आत्तिनु पर्दैन, केही गर्नु पर्दैन। यो पार्टीले एउटै काम गर्नुपर्छ, काम गर्न जान्दैन भने होइन भिन्न नभए पुग्छ।
5 वर्ष यिनीहरूले यो रासोपा भन्ने पार्टी 5 वर्षसम्म एउटै भान्सामा भात खायो भने पुग्यो।
खान्छ कि खाँदैन भन्ने चाहिँ प्रश्न हो।
अब खाएनन् भने जान्छन्, अरू आउँछन्, के भइछ, त्यो परेन नि। एउटा कालखण्डमा यिनीहरूको त्यो राउन्डमा लागे होइन। हामी यो म अर्नीको राजमार्ग घर जानुपर्छ होइन, यहाँबाट काठमाडौँबाट बानेश्वरबाट हिँड्दाखेरि बानेश्वरतिरको बाटो भेटिन्छ 6 लेनको होइन, सूर्यविनायकतिर जाँदा यता 8 लेनको भेटिन्छ, उता 6 लेनको भेटिन्छ होइन। त्यहाँबाट मासतिर गए पछाडि बन्दै गरे धुलो छारो भएको नि भेटिन्छ, अलिक तल गए पछाडि साँगुरो अलिकति 2 लेनको बाटो पनि भेटिन्छ, त्यो बाटोमा पनि छिरिन्छ। त्यस पछाडि अनि त्यसपछि अनि अर्को 2 लेनको कालो पत्रे भेटिन्छ, अनि कच्ची पनि अलिकति भेटिन्छ, अनि मेरो घरभित्रै छिर्ने ठाउँमा आफ्नो घरमा मात्रै जाने बाटो पनि जानुपर्छ मैले। भने पछाडि यी बाटाका कालखण्डमा कहाँनिर कालो बाटो आयो, कहाँनिर गोरो बाटो आयो, त्यसको म चासो राखिँदैन, आउँछन् जान्छन्, केही फरक पर्दैन।
जनताले यत्रो धेरै भरोसा राख्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनतालाई डेलिभरी दिन सकेन भने
डेलिभरी यसले दिइरहनु पर्दै पर्दैन नि, यसले त कुरेर बस्यो हुन्छ गोठा लाएर, आफै आउँछ जम्मै कुरा, आफै छ, आफैमा छ, आफै छ, सँगै चल्छ। तपाईँको सुन्नुहोस् है, जबसम्म नेतृत्वले देशको विकास गर्छ र बनाउँछ भनेर भन्नुहुन्छ भनेदेखि त्योदेखि जनता आफै भ्रममा छ, त्यसले देश बन्दैन।
नेतृत्वले देश बनाउने नीति त बनाइदिनु पर्यो नि कम्तीमा।
नीति चाहिँ चाहियो। नीतिमा चाहिँ हामीलाई के गर्नु पर्यो भने यिनीहरूसँग सहज र अलिक चाँडो हुने ठाउँमा कानुनका झन्झटहरू यिनीहरूले पन्छाइदिनु पर्यो। एउटा काम भइरहेका कामहरूको बारेमा विकास निर्माणका कार्यहरू भइरहेका ठाउँमा त्यो काम समयमै सम्पन्न हुने बाटोमा लागिदिनु पर्यो, दुईटा काम। तेस्रो काम जनताले आय आर्जन गर्ने अवसरहरू सिर्जना गरिदिनु पर्यो, जस्तो बजार व्यवस्थापन, उत्पादनको व्यवस्थापन, उत्पादन व्यवस्थापन विविधीकरण गरिदिनु पर्यो। उत्पादन विविधीकरण भनेको चाहिँ हाम्रो कस्तो छ भने उत्पादन गर्दाखेरि एकसरो उत्पादन हुन्छ, काउली नि काउली, बन्दै बन्दा कहिले कहिले गोलबुडै गोलबुडा यस्तो हुन्छ, जसले गर्दाखेरि हामीले किसान पनि मर्छ र कुनै बेला कुनै चिजमा उपभोक्ता मर्छ, कुनै चिजमा किसान मर्छ। कतिपयको अहिले पाँचखालको किसानहरूले अस्ति काउलीमा राम्रै पैसा, पोहोरको साल काउली जोते, बल्ल बल्ल पोहोरको घाटा अहिलेको काउलीबाट फाइदा भएको थियो, आलुमा गएर फेरि डुबे भने पछाडि त बल्याङ बल्याङ खाँदै कतिखेर कतिन्जेल जिन्दगी चलाउने भनेपछि आलुमा नि नडुबोस्, काउलीमा नि नडुबोस्, गोलबेडामा नि खेर नजाओस्, उसको निश्चित आम्दानी कन्स्ट्यान्ट होस्। त्यो गर्दै गर्दाखेरि उसको कमाइ हुँदै गर्दाखेरि या किनेर खाने उपभोक्ता नमरोस्, ताकि उसले निरन्तर किनिराख्न पाओस्, उसले निरन्तर फलाइराख्न पाओस्। यसको व्यवस्थापन जिम्मेवारी कसको हुन्छ? राज्यको। राज्यको जिम्मेवारी, यसलाई मोनिटरिङ गरोस् होइन। जनतालाई नदिउँ नदिउँ, कसरी के उपाय अपनाउँदाखेरि हुन्छ? हाम्रो उत्पादन विविधीकरण गर्नु पर्यो। हाम्रो आवश्यकता कति, दैनिक कन्ज्युम हुने चिज हामीलाई कति, र हाम्रो उत्पादन के के हुन्छ, यहाँ हुने उत्पादन यी राखौँ, यहाँ नहुने उत्पादन कहाँबाट सस्तो पर्छ त्यहाँबाट ल्याइदिउँ। एउटा काम गरौँ, हाम्रो उत्पादनलाई घाटा नलाग्ने गरी उत्पादन गर्नलाई के गर्नु पर्ला? भैँसी कति पाल्ने, कति किसानलाई हामीले बाख्रा पालनतिर सार्ने होइन, माछा मासुमा सार्ने होइन, अन्डा फुलमा चराचुरुङ्गीमा सार्ने, कतिलाई हामीले रासायनिक मल के भयो प्राङ्गारिक मल मात्रै उत्पादन गर्ने ठाउँमा लगाउन पनि सकिन्छ। त्यो लगाएर अनि लसुन कति रोप्ने, प्याज कति रोप्ने होइन, करेला कति लाउने, कुन सिजना निकाल्ने, दैनिक उपभोग कति हुन्छ, कसलाई कुन कुन शीर्षकबाट लिएर आउने, यस्ता कुराहरूलाई कृषिबाट व्यवस्थापन त्यो गरौँ होइन। कृषिमा त्यो गरे पछाडि कृषि उत्पादन गर्ने मान्छे कहिले पनि मर्दैन, बजारमा अनाधिकृत मूल्य बढ्दैन, त्यसकारण उपभोक्ता पनि मर्दैन। दुध बेच्नलाई मिल्क होलिडे नहोस् र 200 रुपियाँ तिरेर दुध पनि खानु नपरोस् जनताले, मिलावटयुक्त दुध पनि खानु नपरोस्, त्यसलाई निगमन गरौँ। जनताले तिरेका करहरूको चुहावटलाई रोकिदिउँ। चुहावट रोक्ने बित्तिकै राजस्व आफैमा बढेर आउँछ। राजस्व बढ्यो भने बित्तिकै कर्मचारीहरूलाई घुस खानु पर्दैन, तलबले पुग्छ होइन। घुस नखाई भात खान नपुग्ने अवस्था छ, त्यसलाई व्यवस्थापन गरौँ होइन। अनि जनताले पाउनु पर्ने डेलिभरी निश्चित र दिनभित्र, यति दिनभित्र कन्फर्म पाइसक्नु पऱ्यो, त्यसको एउटा मापदण्ड राखौँ। भद्रगोल पारेर यो लाइसेन्स दिए जस्तो 3 वर्षसम्म मेरो लाइसेन्स दिए आएन 3 वर्ष पुग्यो, जेठा मेरो ठ्याक्कै 3 वर्ष पुग्यो, 37 महिना हुन्छ रिनो गर्नु पठाएको, रिनो
मेरो पनि आएको छैन, मेरो पनि।
होइन। यस्ता पाङ्ग्रे काम नगरौँ, यसको लागि पनि छ, रोजगारी पनि सिर्जना हुन्छ। नयाँ प्रिन्टर किनौँ, म 500 बढी दिन्छु बाबा
लाइसेन्स दियो,
लाइसेन्सको 500 बढी दिन्छु, तर म सिधै 500 त दिन्न। त्यो लाइसेन्स मलाई 7 दिनभित्र टेलिफोन गरेर मेरा घर ल्याइदिनुपर्छ, म 500 दिन्छु।
बिलसहित लिएर आउनु पर्छ, सरकारी बिल।
त्यो त सरकारी बिलै भइहाल्यो नि, डेलिभरी गर्ने भने पछाडि त हातमा सही गराएर रिसिभै बोक्नुपर्छ नि, होइन। अनि त्यस पछाडि गएर तपाईँ अनलाइनबाट देखाइदिनुपर्छ, गुगल सर्च गराएर उसको काम। यो गर्दाखेरि के गर्नुहोस्, 500 रुपियाँ बढी लिनुहोस्, 100 रुपियाँ पैसा लिएर गएर प्रिन्टर किन्नुहोस्। पहिला राज्यले किन्नुहोस्, किनेको पैसा यो हाम्रो 100 रुपियाँबाट त्यो प्रिन्टर किने पैसा हटाइदिनुहोस्, तिर्दिनुहोस् राज्यलाई, होइन। सरकारको ढुकुटीबाट पैसा लिएर आउनुहोस्, प्रिन्टर किन्नुहोस्, प्रिन्टर किनिसके पछाडि हामीसँग 100 रुपियाँ दरले बढी पैसा उठाउनुहोस्, प्रिन्टरको पैसा तिर्दिनुहोस्। 1 2 200 रुपियाँ दोडा 100 रुपियाँ पैसा निकाल्नुहोस्, होइन, हामीसँग। अनि हाम्रा IT पढेका केटाकेटीहरू अस्तिको त्यो जेनजी आन्दोलनमा कराउने मान्छेहरू, होइन, जेनजी आन्दोलनमा कराउने मान्छेहरूलाई, होइन, आइटीका सहयोगी साथीहरूलाई, होइन, ती मान्छेहरूलाई लिएर आउनुहोस्। पिस रेट सिस्टममा दिनको कतिवटा बनाउँछस् तैँले, प्रिन्ट गर्छस्, कतिवटालाई चाहिँ अध्यापतिक राखेर प्रिन्ट निकाल्छस्। कार्ड निकाल्ने त त्यो होइन, कम्प्युटरमा बनाउनु पर्ला, डाटा पुट गर्नु पर्ला, राख्नु पर्ला, डाटा भरेर राखेर हाम्रो उसा राखे पछाडि प्रिन्ट निकाल्नु पर्ला। त्यो प्रिन्ट निकाल्ने काम दिनुहोस्। दिनभरिमा 30वटा बनायो भने 200 रुपियाँ त अलिक पैसा दिनुहोस्, दिनको 6000 कमाउँछ केटाले आइटीका। अब यस्ता कति लाग्छ हामीसँग, 14-15 लाख 20 लाख छ, कतिजना मान्छेले रोजगारी पाउँछन्। अब प्रिन्ट गर्ने बित्तिकै पठायो या भनेर अहिले अर्का घरबाट पाउरोटी बोकेर हाम्रा घर मोमो बोकेर होटलबाट लिएर आएर खुवाइदिन्छन् यहाँ, होइन। त्यस्तो लाइसेन्स लिएर जाऊ, टेलिफोन गरेर हाम्रो घरमा लिएर आएर बुझाइदेऊ, 500 लिऊ हामी चाहिँ, तिम्रो पैसा पनि चाहिएन।